यो हावाको झोक मात्रै भन्ने, पानीको फोका मात्रै भन्नेहरूलाई यो निर्वाचनको नतिजाले ठुलो झापड दियो। भिजनलाई काठमाडौँलाई एउटा राम्रो सहर बनाउने जुन एउटा दृष्टिकोण उहाँले राख्नुभएको छ, त्यो भिजनमा चाहिँ हाम्रो समर्थन रह्यो। स्थापित दलका नेताहरू अलि अत्तालिएर हामीलाई चौतर्फी रूपमा घेराबन्दी राखेर यसलाई सकाउनुपर्छ भनेर लाग्नु भएको थियो। त्यो विरुद्ध पनि मतदाताले स्पष्ट रूपमा आज विद्रोह गर्नुभएको छ जस्तो लाग्छ। रास्वपा बलियो हुने भनेको सहर र सहर केन्द्रित ठाउँहरू हो। कालीकोटको एउटा पालिकामा हामीले 5 मत पाएका छौँ। कालीकोटको एउटा दुर्गम गाउँमा रास्वपाको वैकल्पिक आन्दोलनलाई समर्थन गर्ने 5वटा झिल्को बल्यो भनेर हामी उत्साहित छौँ। त्यो त स्वाभाविक हुन्छ।
त्यसले त फेरि
कङ्ग्रेसले पनि कुनै ठाउँ छोडेको छ, एमाले पनि कुनै, जो पार्टीहरूले 70 वर्षको इतिहास भएको पार्टीले त आज देशैभरि उम्मेदवार दिन सक्दैन भने 2 वर्ष भएको पार्टीले चाहिँ सबै ठाउँमा उम्मेदवार दिन पर्छ, दिन सक्छ भन्ने हुँदैन। राजनीतिक लामो समयदेखि जुन व्यथितिको राजनीति गरिराख्नु भएको छ राजनीतिक स्थापित दलहरूले, त्यसको विरुद्ध सशक्त आवाजको रूपमा रास्वपा अगाडि आयो र काठमाडौँका मेयरले जुन सपना देख्नु भएको छ त्यसमा पनि हाम्रो हातेमालो रहन्छ।
भनेको
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
थोरै उहाँसँग म प्रतिक्रिया लिन चाहन्छु। आज रास्वपाले पहिलोचोटि स्थानीय तहको निर्वाचनमा आफ्नो प्रतिनिधि जनाएको थियो। पहिलो निर्वाचनमा होमिँदै गर्दा 42 ठाउँमा उपनिर्वाचन भयो, तर अन्य पनि परिणामहरू आउलान्, तर अहिलेसम्मको हकमा रास्वपाले 16 नम्बर आफ्नो केन्द्रीय कार्यालय जहाँ छ त्यहाँनिर झन्डा गाड्न सफल भयो भनेका छन् कतिपयले। यसलाई रास्वपाका संसदको हिसाबले, सांसदको हिसाबले कसरी लिनु भएको छ यहाँले?
अत्यन्त उत्साहित छौँ, मतदाताहरूप्रति अनुग्रहित पनि छौँ। हामी सुरुमा सङ्घीय निर्वाचनमा आइसकेपछि हामीलाई स्थापित दलहरूले यो हावाको झोक हो, यो पानीको फोका हो, यो यत्तिकै हावा हुरी जस्तो आएको हो, यो गइहाल्छ भनेर भनिएको थियो। तर जुन हिसाबले रास्वपाको सङ्गठन मजबुत हुँदै गयो, जुन हिसाबले हामीले सदनमा र सरकारमा हुँदा प्रस्तुतिहरू दिँदै गयो, त्यसपछि स्थापित दलका नेताहरू अलि अत्तालिएर हामीलाई चौतर्फी रूपमा घेराबन्दी राखेर यसलाई सकाउनुपर्छ भनेर लाग्नु भएको थियो। त्यो विरुद्ध पनि मतदाताले स्पष्ट रूपमा आज विद्रोह गर्नुभएको छ जस्तो लाग्छ। र त्यो समर्थन साथ र मूलत यो स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। जन्म दर्तादेखि मृत्यु सम्म र मृत्यु दर्ताको कामसम्म हामी वडामा गर्छौँ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य जो चाहिँ जनजीविकासँग प्रत्यक्ष जोडिएको हुन्छ, बाटो, ढल, सरसफाइ, यी सबै विषय स्थानीय सरकारले काम गर्छ र त्यो स्थानीय सरकारलाई नेतृत्व गर्न मूलत वडासँगबाट नेतृत्व गर्न रास्वपा अत्यन्त सक्षम छ। अझै महानगरको अत्यन्त ठुलो वडालाई नेतृत्व गर्न सक्षम छ भनेर हामीले पछिल्लो 2 वर्षदेखि गरिरहेका राजनीतिक गतिविधि हाम्रो सदनको उपस्थितिको एउटा प्रतिफल पनि हो भन्ने मैले बुझेको छु।
भनेको वडा नम्बर 16मा तपाईँहरूले आफ्नो झन्डा गाड्नलाई स्थापित हुन सक्नुभयो होइन? त्यसो भए सफल हुनुभयो।
स्पष्ट रूपमा अब यो क्षेत्र, यो सङ्घीय निर्वाचनको क्षेत्रको हिसाबले पनि हामीले जितेकै क्षेत्र थियो र हामी स्थानीय निर्वाचनमा योभन्दा अगाडि सहभागी भएको हामीसँग अनुभव नै थिएन नयाँ पार्टीको हिसाबमा। तर यसरी 16मा जुन किसिमले हामीले विजय प्राप्त गऱ्यौँ, अन्य ठाउँहरूमा झापामा पनि हामीले समर्थन गरेको स्वतन्त्र उम्मेदवारले झापाको कन्काईमा विजय प्राप्त गर्नुभएको छ। ओखलढुङ्गा जस्तो अत्यन्त ग्रामीण ठाउँमा पनि हामी काङ्ग्रेससँग जम्मा 20 मतले मात्रै पछाडि छौँ। त्यसले गर्दा देशैभरि एक किसिमले हामी यहाँ जित प्राप्त गर्दै गर्दा पनि देशैभरि हाम्रो उपस्थिति बनाउन यो उपनिर्वाचनले सहयोग गरेको छ।
अब सङ्घीय सरकारमा यहाँहरू हुनुहुन्छ, सङ्घीय केन्द्रमा हुनुहुन्छ तपाईँहरू होइन? अब जुन किसिमको सङ्कट तपाईँहरूमाथि प्रहार भइरहेको छ, अब पनि फेरि स्थानीय तहमा पनि तपाईँहरूको प्रतिनिधि भइसके पछाडि स्थानीय तहमा पनि त्यही किसिमको प्रहारहरू होलान् अथवा सङ्कटका कामहरू होलान्, अथवा अहिले त वडा अध्यक्ष एक्लै हुनुहुन्छ होइन, अन्य सदस्यहरू हुनुहुन्छ, कसरी काम सम्भव छ? रास्वपालाई फेरि यो खालको परिस्थिति आउला नआउला भन्ने विषयमा कतिको यहाँहरू अवगत हुनुहुन्छ अथवा के छ यो विषयमा?
राजनैतिक रूपमा हुने हरेक प्रहारहरूलाई म एक हिसाबले स्वाभाविक पनि मान्छु, तर जुन कानुनी जालजेलका बाटोहरू अपनाइएको छ त्यो चाहिँ हामी अस्वाभाविक भयो भनेर हामीले पछिल्लो समय आन्दोलनमा आवाज पनि उठाइरहेका छौँ। यो निर्वाचनलाई पनि हामीले आन्दोलनको एउटा रूप नै लिएको हो। त्यो भन्दै गर्दाखेरि वडामा स्थानीय सरकार चाहिँ प्रत्यक्ष रूपमा मैले अघि सुरुमै भने जनतासँग जोडिएको विषयमा काम गर्ने सरकार हो। यहाँका मेयरज्यू आफैमा स्वतन्त्र मेयर हुनुहुन्छ, कुनै राजनैतिक दलसँग आबद्ध हुनुहुन्न। हामी वैकल्पिक स्थापित दलभन्दा बाहिर बसेर राजनीति गर्नुपर्छ, हामीले विकल्प दिनुपर्छ भन्ने वैकल्पिक धारबाट आएको भएर हामीलाई लाग्छ जुन मेयर साहबको नेतृत्व, उहाँको भिजनलाई पनि हामी हाम्रो वडा मार्फत एउटा कार्यान्वयन गर्ने र स्पष्ट रूपमा काठमाडौँलाई नै पनि वडा 16लाई आफ्नो क्षमताले भ्याएसम्म नयाँ ढङ्गले लाने, सार्वजनिक सेवा प्रवाहलाई अलिकति सहज बनाउने त कुरा छँदैछ, तर काठमाडौँका मेयरले जुन सपना देख्नु भएको छ त्यसमा पनि हाम्रो हातेमालो रहन्छ।
भनेको नवनिर्वाचित वडा अध्यक्ष, वडा नम्बर 16 का वडा अध्यक्षले स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ। उहाँ पार्टीको भए पनि मेयर साहबलाई सघाउने गरेर, बालेन शाहलाई सघाउने गरेर तपाईँहरूलाई निर्देशन दिनुहुन्छ त्यसो भए, होइन?
हजुर, हामी स्वतन्त्र रूपमा मूल किसिम पछिल्लो समय जसरी बालेन शाह काठमाडौँका मेयर हुनुहुन्छ, उहाँले काम गरेका कतिपय विषयहरूमा कहिले कहिले अन्य पार्टीले अवरोधहरू पनि गरेको भन्ने देखिएको छ। हामी उहाँलाई, उहाँको मैले भने उहाँको भिजनलाई काठमाडौँलाई एउटा राम्रो सहर बनाउने जुन एउटा दृष्टिकोण उहाँले राख्नुभएको छ त्यो भिजनमा चाहिँ हाम्रो समर्थन रहनेछ।
ठिक छ, एक ठाउँमा त तपाईँहरूले आफ्नो उपस्थिति जनाउन सक्नुभयो, 42 ठाउँमा तपाईँहरूले आफ्नो उपस्थिति देखाउन सक्नु भएन, अथवा 41 ठाउँमा तपाईँहरूको उपस्थिति अहिलेको अवस्थामा देखिँदैन कि भन्ने छ। यद्यपि 35 ठाउँको त मत परिणाम आइसकेको अवस्था छ, अब केही ठाउँको बाँकी छ, त्यसमा आकलन गर्न सक्ने अवस्था छ। रास्वपा सायदै 41 ठाउँमा पनि आफ्नो उम्मेदवार अथवा उम्मेदवारलाई विजय गराउन सक्ला भन्ने खालको त्यो आकलन गर्न सकिन्छ। अहिले यो परिस्थितिमा किन रास्वपाले 41 ठाउँमा आफ्नो उम्मेदवारलाई अगाडि पार्न सकेन, विजय दिलाउन सकेन? कारण के हो जस्तो लाग्छ यहाँलाई? कतै सभापतिको केस हो अथवा तपाईँहरूको पार्टी सङ्गठन वडा स्तरमा नभएको भन्ने हो? खास के हो यो?
यसलाई दुई ढङ्गले बुझ्नुपर्छ। एउटा रास्वपा मात्रै होइन, कुनै पनि पार्टीले आफूले उठाएका हरेक ठाउँमा जितेका छैनन्। हरेक पार्टीले 10, 15, 20% ठाउँहरूमा मात्रै जित्ने हो, त्यो एउटा नेचुरल हो। तर पार्टीहरूले कहाँ जित्छन् कहाँ जित्दैनन् भन्ने चाहिँ त्यसको एउटा हरेक पार्टीको आफ्नो एउटा बेस एरिया भन्छ कि, त्यो भनेको मतदाताहरूको डेमोग्राफिक प्रोफाइल, जनसाङ्ख्यिक बनोट, त्यहाँको शिक्षा, त्यहाँको भौगोलिक वातावरणले निकै असर गरेको हुन्छ। रास्वपा बलियो हुने भनेको सहर र सहर केन्द्रित ठाउँहरू हो। अघिल्लो आम निर्वाचनको नतिजा हेर्नुभयो भने पनि हामीले जितेका छौँ,
भनेको गाउँहरू तपाईँको प्राथमिकता पर्दैन, रास्वपाको प्राथमिकता पर्दैन?
हामीले जित्न प्राथमिकता हाम्रो हो, तर हामीले जितिहाल्न सक्ने सम्भावना
आवश्यकता त झन् त्यही गाउँकै होला, विकटता भूगोलका हिसाबले।
हो होइन। त्यहाँ यसलाई कसरी हेर्ने भने जिती हाम्रो छ, हामी त कालीकोटमा पनि छौँ, कालीकोटको एउटा पालिकामा हामीले 5 मत पाएका छौँ। कालीकोटको एउटा दुर्गम गाउँमा रास्वपाको वैकल्पिक आन्दोलनलाई समर्थन गर्ने 5वटा झिल्को बल्यो भनेर हामी उत्साहित छौँ। किनभने त्यहाँ भएको डेमोग्राफिक प्रोफाइल, त्यहाँ हुने मतका क्रममा हुने विभिन्न खाले राजनीतिक धम्कीका कुराहरू छन्, आर्थिक चलखेलका कुराहरू छन्, त्यो कुरामा हामी अझै प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। हामीले प्रतिस्पर्धा गरेर जित्न सक्ने ठाउँहरू सहर र सहर केन्द्रित ठाउँहरू पहिलो चरणमा। तै त्यो भन्दै गर्दाखेरि पनि के देखिन्छ भने कालीकोटमा पनि झिल्को बल्यो, ओखलढुङ्गाकै एउटा पालिकाको एउटा वडामा जुन पहाडी क्षेत्रमा पनि हामी तेस्रो शक्ति भयौँ, नेपाली कङ्ग्रेसभन्दा 20 मतले मात्रै पछाडि पऱ्यौँ। भनेपछि यो झिल्को चाहिँ अब देशैभरि बल्यो।
होइन, त्यसो त तपाईँले किर्तिपुरमा त आफ्नो उम्मेदवारी दिँदै दिनु भएन, होइन?
हजुर,
सहर केन्द्रित भनिरहँदा त किर्तिपुर त नजिकको छिमेकी जिल्ला, त्यसलाई तपाईँले किन अवहेलना गर्नुभयो?
त्यो अपहेलना भन्दा पनि हामीले चाहिँ जुन किसिमले हामीले उम्मेदवारीहरू दिँदै गर्दाखेरि हाम्रो आफ्नो हरेक पार्टीले आफ्नो बलियो मत कहाँ छ हेर्छ। जस्तै माओवादीले यही काठमाडौँ 16मा उम्मेदवार दिएन नि त, आफ्नो आफ्नो हिसाबले हामी कहाँ जित्न सक्छौँ, कहाँ जित्नुपर्छ, कहाँ चाहिँ हाम्रो उम्मेदवारले राम्रो गर्न सक्छौँ,
होइन, रास्वपा समर्थकले त भोट हाल्न पाएन नि त, त्यसले त फेरि
त्यो त त्यो स्वाभाविक हुन्छ। कङ्ग्रेसले पनि कुनै ठाउँ छोडेको छ, एमाले पनि कुनै, जो पार्टीहरूले 70 वर्षको इतिहास भएको पार्टीले त आज देशैभरि उम्मेदवार दिन सक्दैन भने 2 वर्ष भएको पार्टीले चाहिँ सबै ठाउँमा उम्मेदवार दिन पर्छ, दिन सक्छ भन्ने हुँदैन। पार्टीहरूले आफ्नो रणनीतिक स्ट्रेटेजी हेरेर आफूले जित्नुपर्ने ठाउँ, जित्न सकिने ठाउँ, उपस्थिति जनाउने ठाउँ, त्यो सबै कुरा हेरेर हामी अध्ययन गरेर अत्यन्त विवेकपूर्ण निर्णय नेतृत्वले गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी त्यही निर्णयको आधारमा हाम्रो लागि यो महत्त्वपूर्ण थियो। काठमाडौँ 16 जित्छौँ भन्ने थियो, जित्नुपर्छ भन्ने पनि थियो र जितेका पनि छौँ र त्यसलाई मतदाताले पत्याइदिनु भएको छ। त्यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हो।
म अन्तिममा यहाँलाई जोड्न म सोध्न चाहन्छु, जसरी तपाईँहरूले अब वैकल्पिक शक्ति चाहियो, नयाँ आउनुपर्छ, पुरानोबाट हुँदै हुँदैन, केही हुँदै हुँदैन भन्ने खालको रटान लगाइरहँदा अहिले उपनिर्वाचनमा जसरी परिणामहरू आइरहेछ नि, भनेको पुरानैमा चाहिँ ठिक छ भने जस्तो देखियो क्या। यसले तपाईँहरूका पनि मिसन भिजन अलिक क्लियर नभएको हो कि, अथवा जनताले बुझि नसकेको अवस्था हो कि, अथवा पुरानै दलले हाबी हुने हो, नयाँको जति कराए पनि उही दुई चार ठाउँ मात्रै हो भन्ने सन्देश दिया हो, अथवा यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसले कसरी सन्देश, अहिलेको उपनिर्वाचनलाई हामीले कसरी हेर्नुपर्छ भने एउटा चाहिँ जहाँ चाहिँ काठमाडौँ जस्तो राजधानी जस्तो सचेत ठाउँहरूमा झापाको कन्काई मैले अघि पनि भने हाम्रो समर्थनमा रहनुभएको स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ, हामीले उहाँलाई नै समर्थन गरेका थियौँ। यो सहर केन्द्रित ठाउँहरूले जहाँ चाहिँ परिवर्तन खोजिरहेको छ त्यो ठाउँले स्पष्ट रूपमा स्थापित दलहरूलाई नकार्न थालिसक्यो। यो अघिल्लो सङ्घीय चुनावदेखि देखिएको थियो। त्यो चाहिँ एउटा मैले सुरुमै भने हामीलाई यो हावाको झोक मात्रै भन्ने, पानीको फोका मात्रै भन्नेहरूलाई यो निर्वाचनको नतिजाले ठुलो झापड दियो। यो चाहिँ हामीले जुन दावा गरिरहेको थियौँ वैकल्पिक शक्तिहरू चाहिँ अब उदय हुन थाले। उदय भनेको स्थापित भइसकेको होइन, उदय भएर अब चाहिँ हामी दह्रो चुनौती दिन सक्ने ठाउँमा आउँदैछौँ है, तपाईँहरू सचेत हुनुहोला भन्ने कुरालाई यो उपनिर्वाचनको देशैभरिको नतिजाले चाहिँ अब स्थापित गर्यो। हाम्रो तर्कलाई हामीले जुन राजनीतिक दृष्टिकोण राखिराखेका छौँ त्यो तर्कलाई स्थापित गर्यो। तर स्वाभाविक रूपमा उदय हुँदैन भन्नाले हामीले बिउ रोपेपछि अङ्कुरण हुन्छ, त्यसपछि सानो पालुवा आउँछ, त्यसपछि बल्ल रुख बन्ने हो, झाँगिँदै जाने हो, त्यसपछि फल प्राप्त हुन्छ। त्यो त समय क्रममा अलिकति लामो समय लाग्छ। त्यो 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 धैर्य त हामीले पनि राख्नुपर्छ।
भनेको त्यो विरासत राजसभाले तोड्छ
तर अब हामी अब त्यो बाटोमा गयौँ र त्यसले चाहिँ राजनीतिक लामो समयदेखि जुन व्यथितिको राजनीति गरिराख्नु भएको छ राजनीतिक स्थापित दलहरूले, त्यसको विरुद्ध सशक्त आवाजको रूपमा रास्वपा अगाडि आयो।
भनेको शुभ सङ्केत भनेको वडा नम्बर 16 नै हो। त्यसो भए अहिलेको अवस्थामा बुझौँ।
जितको हिसाबले वडा नम्बर 16ले स्थापित गर्यो, तर मतको हिसाबले जसरी आएको छ त्यसले चाहिँ हामी अगाडि बढ्दै गरेको राजनीतिक यो मात्रै भविष्य भएको राजनीतिक शक्ति हो भन्ने स्थापित गर्यो।
हस्, thank you, धन्यवाद यार।
हस्, धन्यवाद हजुर।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।